డాక్టర్, ఇలా చూడండి, సడన్ గా ఎలా జుట్టు ఊడిపోతుందో.
Almost 9 months ago, I did something that no one, including myself, thought that I could do. I spoke in front of 200 audiences. Like, मेरो 21 year of लाइफमा म कहिले पनि त्यत्रो मान्छेको अगाडि बोलेको थिइनँ। म एक्लै बोलेर समय बिताउँथेँ। स्टेजमा मेरो फर्स्ट टाइम थियो म चढेको। कहिले काहीँ 10 क्लाससम्म स्टेजमा चढेको थिएँ एक दुईचोटि, त्यो पनि जहिले पनि सेकेन्ड हुन्थेँ म क्लासमा। एन्ड then त्यो प्राइज लिन स्टेजमा चढ्थेँ, रातो टिका लगाइन्थ्यो मलाई, एउटा कापी दिन्थ्यो, एन्ड then त्यो कापी झुन्डाउँदै फोटो खिच्नको लागि गर्थेँ। त्यही हो। बाई the way, यो स्ट्यान्डअप चाहिँ मैले अर्को च्यानलमा हालेको छु है त मेरो, किनभने यो च्यानललाई सकेसम्म म सबै लेक्चरहरू मात्र यो च्यानलमा हाल्छु। एन्ड then अरू मेरो जति पनि थटहरू छ, जति पनि मेरो ओपिनियनहरू छ, सबै हाल्नको लागि चाहिँ मैले नयाँ च्यानल खोलेको छु। एन्ड then मेरो स्ट्यान्डअप पनि मैले त्यही नै हालेको छु। लिङ्क तल डिस्क्रिप्सनमा अरू कमेन्ट सेक्सनमा छ, you can check that out. अनि सब्सक्राइब पनि हाल्नु त्यो च्यानललाई है त। अहिलेको लागि चाहिँ यो भिडियो हेर। सो म यो स्ट्यान्डअपको बारेमा चाहिँ केही डिस्क्लेमर दिन चाहन्छु सुरुमै है त। मैले भनिसकेँ कि that was my first time जहाँ चाहिँ म स्टेज चढेको भनेर। सो अभियसली मेरो जुन पर्फर्मेन्स छ, त्यो एकदमै खतम छ। मलाई बोल्न पनि आउँदैन स्टेजमा गएर कसरी बोल्ने भनेर। एन्ड then stand up भनेको खत्रै टेक्निकल कुरा हो कि पहिले पनि थाहा थियो। एन्ड then त्यो एक्सपिरियन्स पछि त मलाई अझ झन् क्लियर भयो त्यो कुरा। सो मेरो स्ट्यान्डअप एकदमै लाउड छ, एकदमै एक्जाजरेटेड फनी हुन खोजे जस्तो छ, हावाको पन्च लाइनहरू छ, एकदमै क्रिन्ज छ। मैले इभन त्यो भिडियो हल्का फुल्का एडिट हान्दाखेरि पनि मैले म्युटमा लगाएर एडिट हानेको थिएँ, किनभने एउटा कुरा त म आफू बोलेको कहिले पनि सुन्नै सक्दिनँ कि अरूको फोनमा, अरूको कसैकोमा कोहीले मेरो भिडियो हेरिरहेको छ नि, मैले त्यो आवाज, मेरो आफ्नो आवाज सुनेँ भने मलाई एकदमै इम्बेरेसिङ लाग्छ कि I don't know why, man. And then जुन त्यो भिडियो त यति इम्बेरेसिङ थियो नि, fuck man, I can't even imagine. So अब मेरो पर्सपेक्टिभबाट त्यो स्ट्यान्डअप कस्तो भयो त म भन्छु है। So I did that for like 25 minute or 20 minute, 25 मिनटको मेरो स्टेज टाइम थियो। एन्ड then initial स्टेटमा त्यहाँ जतिजना मान्छे थियो एज अ अडियन्स, फाइनल स्टेटमा पनि त्यति नैजना मान्छे थियो। So I guess I did pretty good. तर I विस यो सेम कुरा मैले फोर्थ सेमेस्टरको इक्जाम सकेपछि पनि भन्न पाउँथेँ कि it wasn't even exam, it was reality check for me, a brutal reminder that life hates me and I just failed in optimism. अनि मैले प्रिभियस भिडियोमा फ्रस्ट्रेसनको कुरा गरेको थिएँ, होइन? So this is also because of question काट्ने मान्छेको फ्रस्ट्रेसन है। घरमा बुढीसँग झगडा परिरहेको हुन्छ, छोराछोरीले के के कुरा डिमान्ड गरिरहेको हुन्छ, पुऱ्याउन सकेको हुँदैन, स्कुलमा आफ्नै टेन्सन हुन्छ, युनिभर्सिटीमा आफ्नै टेन्सन हुन्छ, त्यसपछि आफ्नो अफेयर चलिरहेको भए त्यता आफ्नो टेन्सन हुन्छ, राइट? तलब आइरहेको हुँदैन, कहाँ पुग्ने त फ्रस्ट्रेसन? फकिङ इक्जाम पेपरमा पुग्दिने, बालै भएन नि। तर इक्जाम बिग्रियो भनेर मेरो टेन्सन चाहिँ कसैले पनि नलिनु, किनभने मेरो इक्जाम ठिकै छ, म इजिली पास हुन्छु, थाहा छ, तिनभन्दा माथि नै आउँछ मेरो जिपिए, I know it. तर पनि I'm hypocrite के। मलाई इक्जाम पास हुन्छु भन्ने भित्रभित्र थाहा छ, तर पनि म छ्या इक्जाम बिग्रियो भन्दै बसिरहेको छु, टेन्सन लिइरहेको छु कि। तर at the end of the day म त नेपाली हो नि त, राइट? नेपालमा हिपोक्रेसी, आइरोनी भनेको त्यो भइ नै रहेको छ कि। नेपाल यस्तो कन्ट्री हो जहाँ वुमन चेस गर्न रियल लाइफमा एक्सपर्ट भएको ठाउँको एनपिएल टिमले 133 रन पनि चेस गर्न सक्दैन, किनभने नेपाल एउटा कृषि प्रधान देश हो एन्ड there is hypocrisy.